आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, विश्व परिवर्तनशील छ अनि हामी प्रगतिवादी छौँ भनेर हुङ्कार गर्ने पनि हामी नै हौँ। तर यही प्रगतिवादी भनेर हुङ्कार गर्ने हाम्रो समाज कति अन्धविश्वासमा गाँजिएको छ भन्ने उदाहरण बनेको छ रसुवा जिल्लाको यार्सा गाविस स्थित घुर्मु गाउँ। एकजना व्यक्ति जसले बोक्सोको आरोप लागेर विभिन्न किसिमका अमानवीय व्यवहार भोगेर गाउँ निकाला मात्र भएनन्, बोक्सोको आरोपमा उनको नृशंस हत्या भयो।
यो कुनै कुख्यात अपराधीलाई राज्यले दिएको सजाय होइन र यो कथित सजायमा कुनै कसुर पनि छैन। यो त केवल अन्धविश्वासको पराकाष्ठा मात्र। यो कथित सजाय यति घृणित छ कि जसको जति निन्दा गरे पनि पुग्दैन। अपराधीको पनि मानव अधिकारको आधारभूत हक अधिकार हुन्छ। दण्ड पनि कुनै मापदण्डमा दिइने गरिन्छ। तर यहाँ त कथित सजायको कुनै मापदण्ड नै छैन। हो, यो सामाजिक कुरीति, कुसंस्कार र अन्धविश्वासले झेलिएको रसुवाको यार्सा गाविस घुर्मुका तुलु सार्की थिङलाई बोक्सोको आरोपमा गाउँलेले गरेको अमानवीय कार्य। यो दृश्यले पनि प्रश्न पार्छ हाम्रो समाज कति निकृष्ट छ। फेरि एकपटक यो दृश्य हेर्नुहोस्, अझै हेर्नुहोस्। 55 वर्षीय तुलु सार्की थिङ जनजाति समुदायका अनि यिनको कसुर चरम आर्थिक अभाव पनि। कुनै कानुनले पुष्टि नगरेको एउटा अपराधमा उनलाई यसरी मलमूत्र खुवाइयो, कपाल मुण्डन गरियो, महिलाको लुगा लगाइयो अनि जुत्ताको माला लगाएर गाउँ निकाला गरियो। यो क्रूर अपराधको पहिलो श्रृङ्खला 2072 साल चैत 5 गतेबाट सुरु भएको। तुलुले यतिमा सुख पाएनन्। एक महिनापछि उनका भतिज पर्ने कान्छा शेर्पाले झुक्क्याएर तुलुलाई फेरि गाउँमा बोलाउँछन् र 2073 वैशाख 4 गते चरम यातना दिएर जिउँदै गाड्छन्।
व्यक्ति करिब एक वर्ष अगाडिदेखि बिरामी हुन्छ र उसलाई विभिन्न उपचारहरू गराइन्छ, धामी झाँक्री लगाइन्छ, अरू डक्टरहरू चेकअप गराइन्छ, तर ऊ बिरामीबाट उठ्न सक्दैन र एक वर्षपछि उसको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उसको परिवारले पहिलेदेखि शङ्का गरेको एकजना व्यक्तिले मेरो घरमा भेद हालिदियो, मन्त्र गरिदियो भनेर पहिलेदेखि शङ्काको घेरामा उसलाई राखिरहेको हुन्छ र उसको मृत्युको कारण त्यही व्यक्ति हो भनेर उसलाई त्यो घेवाको दिन त्यहाँ बोलाइन्छ। बोलाएर पूर्व योजना बमोजिम सबै गाउँलेहरूको बिचमा उसलाई कालो मोसो दल्ने, जुत्ताको माला लाउने, अनि फरिया ओढाइदिने, कपाल काटिदिने, हड्डी खुवाइदिने, यी गर्न नहुने मानव भएर त्यस्तो कार्य हामीले कोहीले पनि कल्पना गर्न सक्दैनौँ। त्यस्तो कार्य त्यहाँ मानवले गर्न नहुने अमानवीय कार्य त्यति बेला भयो। चैत 5 गते त्यो कार्य सबै त्यो घेवामा आउने स्थानीय जनताहरूको माझमा त्यो कार्य अमानवीय कार्य भयो। त्यसपछि उसलाई त्यति मात्र नभएर पानी चल्दैन भनेर गाउँबाट निकाला गरियो र त्यो व्यक्ति केरुङ गएर बस्यो। केरुङ गएर ऊ आफ्नो जीविकोपार्जन गर्दै थियो, लेबर काम गरेर त्यहाँ जीविकोपार्जन गर्दै थियो केरुङमा। त्यही बिचमा फेरि उनीहरूले योजना बनाएर उसलाई फकाएर गाउँमै लिएर आयो। गाउँमा लिएर आइसकेपछि वैशाख 4 गते, वैशाख 4 गतेको दिन उसलाई जुन ठाउँमा त्यो कालो मोसो दलिएको हो त्यही ठाउँमा लगेर रक्सी खुवाएर कुटपिट गरेर उसले प्रतिवाद गर्न नसक्ने स्थितिमा उसलाई पुर्याइसकेपछि पहिला सुरुमै योजना बमोजिम तल खाल्डो खनिएको थियो जङ्गलको, त्योबाट करिब करिब त्यो घरबाट आधी घन्टाको डिस्टेन्समा त्यो जङ्गलको बिचमा खाल्डो खनिएको थियो। मार्न नै भनेर उसलाई खाल्डो खनिएको थियो। त्यो उसले प्रतिवाद गर्न नसक्ने स्थिति भइसकेपछि उसलाई त्यहाँबाट डोर्याउँदै लगेर तल त्यो खाल्डो खनिएको स्थानमा लगियो। लगिएपछि त्यो खाल्डोमा उसलाई टुक्रुक्क बसाइयो। टुक्रुक्क बसाएर उसको मुखमा त्यहाँ वरिपरिको झार जम्मा गरेर आगो लगाइयो र उसलाई माटो र ढुङ्गाले पुरिएर उनीहरू फर्किएको स्थिति हो।
हो, झुक्क्याएर फेरि गाउँमा बोलाइयो अनि जिउँदै खाल्टोमा गाडेर तडपाई तडपाई मारियो। यो सजाय उनलाई कुनै अपराधमा होइन, मात्र बोक्सोको आरोपमा। यो त एउटा नेपाली समाजले झेल्दै आएको कालीलाग्दो दृष्टान्त हो। हाम्रो समाज योभन्दा पनि चरम अन्धविश्वासमा छ। तुलु सार्की थिङ माथिको यो तालिबानी शैलीको सजाय सुन्दै घृणा लाग्छ। 21औं शताब्दीको यो नेपाली समाजले भोगिरहेको अत्यास लाग्दो यथार्थ, बस यही नै यथार्थ।
दर्शकवृन्द, हेरिहाल्नुभयो नेपाली समाजमा रहेका कुरीति र अन्धविश्वासका कारण एकजना व्यक्तिले भोग्नु परेको दर्दनाक वास्तविकता। कतै 10 वर्ष मुनिका बालबालिका भगवानको नाममा बलि चढाइन्छन्, कतै बोक्सीको आरोपमा मानव मलमूत्र खुवाइन्छ अनि गाउँ निकाला मात्र होइन, जिउँदै जलाइन्छ। यी र यस्ता अमानवीय कार्यमा केही सीमित व्यक्तिको मात्र संलग्नता देखिन्थ्यो, तर तिनै तुलमाथि भएका अमानवीय व्यवहारको भिडियो हेर्दा लाग्छ घुर्मु गाउँ नै अन्धविश्वासले जेलिएको छ। अन्धविश्वास र कुरीतिले जेलिएको यार्सा गाविसको घुर्मु गाउँमा हामी पुग्दा जे देखियो त्यही सामग्री अबको पालो।
घुर्मु गाउँमा मुस्किलले 15 घर देखिन्छ। त्यसमा पनि गत वर्षको भूकम्पले केहीलाई विस्थापित गरेको छ। तर यो भिडियोलाई ध्यान दिएर हेर्नुहोस्। तुलु सार्की थिङलाई कालो मोसो दल्न र जुत्ताको माला लगाउन यति धेरै मानिस कहाँबाट आए? अहिले हामी रसुवा जिल्लाको यार्सा गाविसस्थित घुर्मु भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ केही दिनअघि बोक्सोको आरोपमा हत्या भएका व्यक्ति तुलु सार्की थिङको यो दृश्यमा जुन घर देखिएको छ यही घर हो। उनलाई यही घरमा बस्दै गर्दा धामी झाँक्री गर्ने र ऊ बोक्सो हो भनी केही गाउँलेहरू मिलेर केही समयअघि कपाल मुण्डनदेखि जुत्ताको माला लगाउने, रगत छदाउनेदेखि धेरै किसिमका अमानवीय व्यवहार भयो र त्यसको केही समयपछि उनी यहाँबाट विस्थापित भएर केरुङ भन्ने ठाउँमा गएर कुल्ली काम गर्दै बसेको अवस्थामा पनि पुनः बोलाएर फेरि उनको हत्या भएको प्रहरीले सार्वजनिक गरिसकेको छ। अरू गाउँबाट पनि दर्जनौँ मानिस यो क्रूरतामा सहभागी हुन आएको यो भिडियोले पनि पुष्टि गर्छ। यो घटनापछि प्रहरी सक्रिय भएर अभियुक्तहरूलाई खोजी सुरु गरे लगतै गाउँ छाडेर भाग्नेहरूको सङ्ख्या बढेको छ। गाउँ नै सुनसान भएको छ। यो स्थानमा अहिले पारिरहेको आरुखर्कका बासिन्दाको आवाज र भोर्ले गाविसको कोमोमा रहेको प्राथमिक स्कुलका विद्यार्थीको आवाज मात्रै सुनिन्छ। तुलुमाथिको बर्बरता प्रत्यक्ष हेर्न र त्यसलाई एन्ड्रोइड फोनमा कैद गर्न खोज्ने यत्रो भिड आज गायब छ। अहिले कहाँ हरायो यो भिड? जसलाई बक्सीको आरोप लगाउँदै आफ्नै आफन्त र छिमेकीबाट हत्या समेत गरियो। त्योभन्दा अघि उसलाई बक्सीको भेद फुकाउने भन्दै यही क्षेत्र हो जहाँ हामीले पाएको फुटेज हेर्ने हो भने यही काठको मुढो हुनुपर्छ, उनलाई यहीँ राखिएको थियो र यो क्षेत्रमा धेरै मानिसहरूको उपस्थिति हामीले देख्न सक्थ्यौँ। त्यस्तो अमानवीय व्यवहार हुँदा पनि हामीले पाएको जुन फुटेज छ त्यो फुटेजमा पनि धेरैले आफ्नो मोबाइलमा दृश्यहरू कैद गरिरहेका थिए भने कसैले पनि यस्तो जघन्य काम अमानवीय व्यवहार नगर्न भनेर सम्झाइरहेको हामीले पाएका थिएनौँ। सुनसान बस्तीमा एक मान्छे। तुलुको घरमा हामी पुग्दा उसको घर मात्र होइन, छेउछाउका सबै घरमा ताल्चा मारिएको थियो। तर एउटा घरमा कुकरको सिटीको आवाज परैबाट सुनियो। यो घरमा पुग्दा ओदानमाथि कुकर थियो, तर आगो निमिसकेको थियो। लाग्यो कोही रहेनछ। कोही नभएको गाउँमा कसले कुकरमा खाना बनायो होला भन्ने कौतूहलता हामीलाई भयो। हामीसँगै त्यहाँ पुगेका एकजना साथी नजिक रहेको पाखीमा बस्न खोजे, तर उनी एक्कासी झस्किए। त्यो पाखीमा त एक महिला पो लुकेकी रहेछन्। बोक्सो काण्डपछि गाउँमा भएकाहरू बाहिरबाट जो आए पनि यसै गरी लुक्ने गरेका रहेछन्, या त गाउँ नै छाडेर अन्यत्र जाने गरेका रहेछन्। अरू विषयमा सोद्धा यी महिलाले फटाफट नेपाली बोल्थिन्, तर तुलु सार्कीको विषयमा सोद्धा तामाङ भाषा मात्र बोल्थिन्। यसबाट पनि दालमा केही कालो छ भन्ने पुष्टि हुन्छ।
खोइ म त थिएन सर।
हुनुहुन्थेन? अनि अहिले तपाईँ हामी आउँदा किन लुके?
म चाहिँ त्यत्तिकै।
भन्नुहोस्, सत्य बोल्नुहोस्।
खोइ के भन्ने त, कुरै आउँदैन।
ए त्यही त।
म तामाङ भाषा मात्रै आउँछ सर।
अनि यो चाहिँ के बोल्यो त यो?
यति मात्रै अलिअलि त बुझ्ने आउने, आउँदै आउँदैन।
ए आउँदैन भनेर पन्छिन खोजे होइन त? दर्शकवृन्द, यही घुर्मु गाविसको तुलु सार्की थिङको छिमेकीको घरमा हामी आइपुगेका छौँ। हामी यहाँ आउनासाथ यो गाउँ यति त्रसित भएको छ कि आफूले गरेको गल्ती अब देखिने डरले यसरी छोपिएर हामी यहाँ आउनुभन्दा केही समय अघि कुकरमा सृष्टि बजेको आवाज सुनेर हामी यो ठाउँमा आइपुगेको। तर यहाँ एकजना महिला हुनुहुँदो रहेछ, तर उहाँ पनि एउटा डोको जस्तो चाहिँ बनेर एउटा कपडाले छोपिएर बस्नु भएको थियो। यतिसम्म त्रास छ, उहाँले गल्ती गर्नु भएको छ कि छैन त्यो सुरक्षा निकायले पछि पहिल्याउला। तुलु सार्की थिङको घरबाट लगभग 150 मिटर पर एउटा जङ्गल र त्यो जङ्गलको बिचमा खनिएको खाल्टो, त्यो खाल्टोको आडमा बसेर हामी बोलिरहेका छौँ। जुन तुलु सार्कीलाई गाडिएको थियो त्यो ठाउँमा अहिले झिँगा भन्किरहेको छ र हामीले देख्न सक्छौँ छेउछेउमा ढुङ्गाहरू पनि छन्। यो ढुङ्गा चाहिँ जब प्रहरीले यो घटनाको अनुसन्धान गर्यो र पछि अभियुक्तलाई नै यो घटनास्थलको देखाउन भनिसकेपछि यी ढुङ्गाहरू, यही जुन मृतक शरीरलाई जुन थिचेका ढुङ्गाहरू थिए ती ढुङ्गाहरू छेउमा छन्। जुन ढुङ्गाहरू हामीले देखिरहेका छौँ यो ढुङ्गा पनि हेर्दा एक दुई व्यक्तिले मात्र उचाल्न सक्ने खालका ढुङ्गा पनि देखिँदैन। यो सबै दृश्यहरू देख्दा लाग्छ यो सुनियोजित योजना थियो। एउटा व्यक्ति जो व्यक्ति केरुङमा गएर आफूले बोक्सोको बिल्ला भिरिसकेपछि केरुङमा गएर आफ्नै काम गरिरहेका थिए, फेरि उही रगतको नाता जोडेर काका जे हुनुभयो भयो, अब आउनुहोस् र राम्रो गरौँ भनेर बोलाएर त्यो व्यक्तिलाई विभिन्न बहानाबाजी गर्दै हत्या समेत गरियो र त्यो हत्या आज एउटा कुसंस्कारको जरो र त्यो पनि बक्सीको आरोपमा देखियो। यी दुर्गम गाउँ र बस्तीमा अन्धविश्वासका कारण धेरै तुलु सार्कीको बोक्सोको आरोपमा हत्या भएको हुनसक्छ। यसतर्फ ध्यान दिने कसले?
विवेकहीन यस्तो समाजको तस्बिर हेर्दा नै कहाली लाग्ने अवस्थाको छ। कथित बोक्सोको आरोपमा एकजना निर्दोषलाई पहिलो गाउँ निकाला अनि फेरि झुक्क्याएर बोलाएर जिउँदै जलाउने सम्मको काम। खै कहाँ गयो मानवीय संवेदनशीलता? यस्तो क्रूर अमानवीय कामलाई सिङ्गो गाउँले साथ दिन्छ, त्यसको बारेमा किन मौन छ सरोकारवाला निकायहरू? अनि आफ्नो क्षेत्रको दुहाई दिएर नथाक्ने सांसदहरू के हेरेर बसेका छन्? किन उठाउँदैनन् यो विषय संसदमा? यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, तपाईँ यति बेला मिसन न्युज हेर्दै हुनुहुन्छ। मिसन न्युजमा आज हामी मानवता हराएको रसुवा जिल्लाको यार्सा गाविस स्थित घुर्मु गाउँको क्रूर र अमानवीय व्यवहारको वास्तविकता उजागर गरिरहेका छौँ। कथित बोक्सोको आरोपमा वृद्ध तुलुको हत्या भयो, तर यस्तो गम्भीर विषयमा न त्यो क्षेत्रका सांसदले त्यति चासो दिएका छन्, न त राष्ट्रिय मानवाधिकार आयोग नै त्यहाँसम्म पुगेको छ। हामीले त्यस क्षेत्रको अवलोकन गरी तयार पारेको यो रिपोर्ट अबको पालोमा।
राजधानी काठमाडौँ नजिक भए पनि निकै दुर्गम छ यो रसुवा जिल्ला। हिमाल पहाडले घेरिएको यो जिल्ला एउटै गाउँबाट अर्को गाउँमा जानै दिनभर लाग्छ। यही जिल्लाको एउटा गाविस यार्सा, जुन राजधानीको दूरीबाट हेर्ने हो भने पनि जम्मा 120 किलोमिटरमा मात्रै छ। यही गाउँमा एकजना 50 वर्ष काटेका वृद्धलाई बोक्सोको आरोपमा आफन्त र छिमेकीले जिउँदै ढुङ्गाले हानी हानी विभत्स हत्या गरे। यो विभत्स हत्या भएको 20 दिन भयो, तर यो घृणित घटनाको बारेमा अहिलेसम्म कसैले पनि बोल्नु आवश्यक ठानेका छैनन्। यो देशमा लोकतान्त्रिक भनिएको गणतन्त्रवादी सरकार पनि छ अनि यो देशमा सिङ्गो मानवाधिकार आयोग पनि छ अनि नागरिक समाज पनि छ। तर यी निकायले त्यो हत्या प्रकरणबारे कुनै चासो राखेका छैनन्। सिङ्गो जिल्ला एउटै निर्वाचन क्षेत्र भएको रसुवा एकजना प्रत्यक्ष निर्वाचित सांसद पनि छन् यहाँ। ती सांसदको नाम चाहिँ हो जनार्दन ढकाल। यिनी एमाले निकट हुन्। आफूलाई त्यस जिल्लाको मसिहा नै सम्झन्छन्। यो बीचमा दुई पटक संसद बैठक पनि बसिसक्यो, तर यी ढकालले यार्साको यो जघन्य अपराधको बारेमा कुनै मुख खोलेका छैनन्। यस विषयमा उनी बोल्न पनि चाहँदैनन्, तर सुरक्षा निकाय यस्तो भन्छ यो घटनाको सन्दर्भमा।
धेरै ठुलो सङ्ख्यामा जनसङ्ख्या देखिएर, नागरिकहरू देखिएर कुनै पनि व्यक्तिले अपराधीप्रति कुनै पनि जुनले बोक्सीको आरोपमा जुन पीडा खोपिरहनु भएको छ, त्यहाँ देखिराख्नु भएको छ यहाँले, त्यो किसिमको व्यक्तित्वतिर नलागिकन यो अन्धविश्वासको कारणले सम्पूर्ण गाउँलेहरू एकै हुनु भनेको यहाँले भने जस्तो यो सचेतना अझै पनि त्यहाँ नपुगेको, अशिक्षा, गरिबी र अन्धविश्वासकोले जरा गाडेको छ र यसलाई यस्ता कार्यक्रमहरू पनि हामीले सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ, अन्यथा यसले चाहिँ विकराल रूप लिन्छ भन्नेमा तपाईँको कुरामा म 100% सहमत छु। र भोलिका दिनमा यसतर्फ विभिन्न एनजिओ, आइएनजिओ, सरकारी संयन्त्रहरू थुप्रै छन्, तथापि यी घटनाहरू यसरी दिनदहाडै भइरहेका छन् र हामीले थाहा पाइरहेका छैनौँ। त्यसले गर्दा यो अत्यन्तै लज्जास्पद कुरो हो।
केही दिनअघि प्रहरीले तुलुको हत्यामा संलग्न भनी 3 जनालाई पक्राउ गरी सार्वजनिक गर्यो, तर प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। यसबारेमा प्रहरी पनि बोल्न खोज्दैन। घटनाको सत्य तथ्य बिस्तारै खुल्दैछ। घटनाको प्रकृति हेर्दा लाग्छ गाउँका ठुलाठालुको पनि प्रत्यक्ष संलग्न छ अनि अरू कुनै पहुँचवाला पनि।
संलग्नता त्यहाँ थियो कि थिएन, हामीले अनुसन्धानको क्रममा कोही जोर जबरजस्तीले पनि आएको हुन्छ, कोही आउनै पर्छ भनेर आएको पनि हुनसक्छ, कोही मजाकमा आएको हुनसक्छ। तर पनि यस्तो घटना त्यहाँ उपस्थिति जो जो थिए उनले लुकाउनु हुँदैन थियो, त्यो लुकाएको स्थिति हो।
बोक्सोको आरोपमा जिउँदै खाल्डोमा पुरिएका तुलुका 5 सन्तान छन्। मृतकका सन्तान समेत गाउँलेबाट असुरक्षित छन्। मृतकका 3 छोरीहरूलाई प्रहरीले आश्रय दिइरहेको छ अनि एक छोरा र एक छोरी भने तुलुकी श्रीमतीसँगै गाउँ छाडेका छन्। यहाँ कुनै दलका नेता कार्यकर्ता मारिएको भए सडकमा आगो बल्थ्यो होला, सडक अवरुद्ध हुन्थ्यो होला, सायद संसद नै अवरुद्ध हुन्थ्यो होला। यहाँ डनहरू मारिँदा यस्तै भएका छन्। संसदहरू रुँदै रुँदै मानवाधिकार आयोग पुगेको दृष्टान्त हामीसँग ताजै छ। न गृह मन्त्रालय बोलेको छ न त कुनै दलका नेता, तर विडम्बना यो गरिबीको पीडामा कसैको आँखा पुग्न सकेको छैन। डलर पचाउने एनजिओ आइएनजिओ पनि त्यहाँ खै पुगेका छैनन्। सायद त्यहाँबाट उनीहरूलाई राम्रो आम्दानी हुँदैन होला। हामी यति भन्छौँ, दूरदराज र विकट बस्तीमा पनि राज्यको आँखा पुगोस्।
अशिक्षा र कुरीतिको जालोमा जेलिएको हाम्रो समाजलाई शिक्षाले मात्र परिवर्तन गर्न सक्छ। अशिक्षाले गर्दा नै समाजमा मानिसहरू अहिले पनि बोक्सो, बोक्सी अनि भूत, प्रेत, भेदभाव जस्ता कुरामा विश्वास गरिरहेका छन्। यस विषयमा समाजमा जनचेतना आवश्यक छ। अझ साना साना विषयमा पनि गम्भीर्यता प्रकट गर्ने मानव अधिकार आयोग यस्तो गम्भीर विषयमा किन मौन छ? के यस्ता संवैधानिक निकायको ध्यान पहुँचवालाको पीडामा मात्र केन्द्रित हुने हो र? मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युज यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।